शारीरिक तथा मानसिक विकास हाम्रो पढाइको लक्ष्य हो। श्री सेती देवी माध्यमिक विद्यालय, विद्युत 11, गेरखुन, नुवाकोट, स्थापना 2020मा भएको यो श्री राणाको स्कुलमा माध्यमिक विद्यालय भएको कारणले गर्दा यहाँको दृश्यहरू एकदमै रमाइलो छ। त्यहाँ मैले एउटा मेमोरी पावरको कार्यक्रम पनि गरेको छु र यसको भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला। यो भन्दै म तपाईँहरूलाई मेरो भिडियोको सुरु गराउन गइरहेको छु। त्यसको साथसाथै मेरो युट्युब च्यानलमा आउने सबैलाई सम्पूर्ण रूपमा धन्यवाद दिन चाहन्छु।
हाम्रो सरलाई सम्मान स्वरूप प्रशंसा पत्र दिँदैछौँ। शारीरिक तथा मानसिक विकास हाम्रो पढाइको लक्ष्य हो। श्री सेती देवी माध्यमिक विद्यालय, विद्रोह 11, गेरखुन, नुवाकोट, स्थापना 2020, प्रशंसा पत्र भनेका छौँ। श्री हरिचन्द्र लामा, विद्रोह 11, गेरखुन, नुवाकोट। यस विद्यालयमा मिति 2081 2/6 16 गते विद्यालयका कक्षा 7 देखि 10मा अध्ययनरत विद्यार्थीलाई स्मरण शक्ति बढाउने तालिम प्रदान गर्ने र विद्यालयको विविध विषय समेटी डकुमेन्ट बनाउने कार्य गरी विद्यालयको लागि अविस्मरणीय योगदान दिनुभएकोमा तपाईँको सहयोगको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। हाम्रो चन्द्र सरले जुन भाइ बहिनीहरूलाई यत्रो लामो समयसम्म बिहानदेखि नै अहिलेसम्म ननस्टप रूपमा कक्षा लिएर सञ्चालन गरिरहनु भएकोमा उहाँलाई चाहिँ पुनः फेरि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि फेरि हाम्रा भाइ बहिनीहरूलाई यस्तै सिकाएका कुराहरू, हरेक कुराहरू, टेक्निकहरू चाहिँ ल्याइदिनुहुन्छ, देखाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ भन्नुहुन्छ भन्ने आशा राख्दै उहाँलाई पुनः फेरि यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण विद्यार्थीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद सरलाई।
लामो लामो सास, दुई चारचोटि लामो लामो सास, लामो लामो सास, अझ लामो लामो सास। अब हामी सुरु गर्छौँ। लामो सास लिनुहोस् एकचोटि। ओ। फेरि लामो सास। ओ। ओ।
यहाँ उपस्थित शिक्षक साथीहरू साथै विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूले जुन मेमोरी पावरको लागि जुन सिकाइको लागि चाहिँ लिनुभएको ट्रेनिङ तालिम एक दिने जुन थियो, त्यो कतिको प्रभावकारी भयो, तपाईँहरूलाई कतिको भइरहेको छ, बुझेको छ, राम्रो भएको छ? अब यसै गरी उहाँले दिएको जुन सिकाइको टेक्निक छ नि, त्यो टेक्निकलाई लिएर जति हासिल गरेका छौँ त्यो टेक्निकलाई चाहिँ सधैँभरिको लागि चाहिँ फलो गरिरहनु पर्यो, त्यसलाई कन्टिन्यू दिइरहनु पर्यो, अनि मात्रै सिकाइ हुन्छ नि। फेरि यहाँ आज जति सिकियो अनि भोलिदेखि त्यसलाई सिकाइमा त्यसलाई ल्याइ लगिएन भने, राखिएन भने त्यो अनर्थ हुन्छ, त्यसको केही पनि ऊ हुँदैन, केही पनि उपलब्धि भएन हो। त्यसकारण उपलब्धि हुनुको लागि चाहिँ आज जति सिकेका छौँ भाइ बहिनीहरूले त्यसलाई कन्टिन्यू रूपमा सधैँभरिलाई यसलाई यो नियमलाई लागू गरेर पढ्ने र पढ्न गयो भने अवश्य पनि अगाडि बढ्न नै सक्छौँ, त्यो आफूले पढ्ने बानी हेबिटहरू बढाउन नै सक्छौँ भन्ने मलाई लाग्छ। अब सधैँभरि हामीले जो जति आज सिकेका छौँ यसलाई भोलि पछि पनि फेरि आवश्यक पऱ्यो भने, फेरि सिक्नु पऱ्यो भने हाम्रै स्थानीय सर हुनुहुन्छ, उहाँलाई फेरि बोलाउँला, फेरि हामी हरेक नयाँ कुराहरू सिक्दै जाउँला। सिकाइ क्रम चाहिँ जारी रहने हुन्छ। त्यसले गर्दा भाइ बहिनीहरूले चाहिँ जहिले पनि यसलाई चाहिँ सिकाइको प्रक्रियालाई अगाडि बढाइरहनुहुन्छ है त। सरलाई धेरै धेरै धन्यवाद। हाम्रो सरलाई सम्मान स्वरूप प्रशंसा पत्र दिँदैछौँ। शारीरिक तथा मानसिक विकास हाम्रो पढाइको लक्ष्य हो। श्री सेती देवी माध्यमिक विद्यालय बिद्रो 11 गेर्खु नुवाकोट, स्थापना 2020 प्रशंसा पत्र भनेको छौँ। श्री हरिचन्द्र लामा, बिद्रो 11 गेर्खु नुवाकोट। यस विद्यालयमा मिति 2081 2/6 16 गते विद्यालयका कक्षा 7 देखि 10 मा अध्ययनरत विद्यार्थीलाई स्मरण शक्ति बढाउने तालिम प्रदान गर्ने र विद्यालयको विविध विषय समेटी डकुमेन्ट बनाउने कार्य गरी विद्यालयको लागि अविस्मरणीय योगदान दिनुभएकोमा तपाईँको सहयोगको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ।
ल मेरो पनि दुई तिनवटा।
सरहरू नै आउनुभयो हुन्थ्यो नि भित्र।
ल तिम्रो नाम के हो? रञ्जित थापा। रञ्जित थापा भाइलाई चाहिँ पहिला चाहिँ जुन इमेजिनेसन लगाउनु भन्दा इमेजिनेसन पावर हो। तिम्रो अहिले इमेजिनेसन कहाँ? तिमीलाई पहिलाको भन्दा 100 गुणा चाहिँ पावर बढाउन लाग्यो नि। त्यो हाम्रो साइलेन्ट है, साइलेन्ट। यो हल्ला भयो भने फेरि युट्युबमा आउँछ, तिमीहरू बेद हुन्छ।
ल फेरि है, मैले देखेँ अघि नै भनिसकेँ नि, ऊ दुईजनालाई लखडिसक्यो।
राजकुमार सर, लिला सर, अब साइलेन्ट है। म हाम्रो राजकुमार सरलाई मैले केही पाएँ। लगभग हामीले 8 मिनटको मेडिटेसन गरियो होइन।
हजुर,
यसबाट तपाईँले कस्तो अनुभूति भयो, के के फिलिङ आयो भन्नुहोस्।
मलाई चाहिँ सर एकदमै ध्यान एकाग्रित गरेर अनि सबै शरीरलाई होइन, त्यो माइन्डलाई दायाँ बायाँ कतै नघुमाइकन तपाईँले भन्नुभएको जस्तै गरेर हामी पढ्न बस्दा आएको स्कुलमा होइन आउँदैछौँ।
हजुर
अनि पढ्नका लागि हाम्रो अभिभावकले कति दुःख गरेर पठाउनु भएको छ। हामी चाहिँ पढ्नका लागि किताब कपी हाम्रो बुवा आमाले हुँदा नहुँदा होइन कति दुःख गरेर हामीले हाम्रो भविष्य राम्रो होस् भनेर पठाउनु भएको छ र हामी त्यही अनुसार लाग्नुपर्छ र पढ्नुपर्छ भन्ने मनमा लिएर अनि पढ्नुपर्छ भन्ने सोचेको छ। योभन्दा अगाडि पढ्न हामी रमाइलो गर्न आयो, टाइम पास गर्न आयो जस्तै मात्रै भइरहेको थियो भने अब यो ध्यान गर्न थालेपछि र कल्पना हामीले के गर्यौँ भने जिन्दगीमा धेरै गर्नु छ, अब सुरुवातै पढाइबाटै हो र पढ्न लाग्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने लाग्यो सर।
धन्यवाद। अब हाम्रो वासुदेव सरले तपाईँको अनुभूति।
अब यसमा चाहिँ मैले यो हजुरले दिनुभएको मेडिटेसनबाट चाहिँ मैले एकदम सकारात्मक ऊर्जा पाएको छु। अनि हामी अब भन्न चाहिँ ध्यान दिने ध्यान दिने भनिन्छ, ध्यान भनेको के हो थाहा नभएर तापनि बिचमा अल्झिएका जस्तो भइरहेको हुँदा ध्यान भनेको के हो यसले सिकाएको छ, तपाईँको यो मोटिभेसन क्लासले सिकाएको छ, जसले गर्दा चाहिँ हामीलाई इमेजिन गरेर जुनसुकै कुरा नै हामी गर्न सक्छौँ, यस I can भन्ने फिल गराउँछ। धन्यवाद।
हाम्रो गुरुङ सरले।
नमस्कार। योगले चाहिँ विशेष गरी हाम्रो अन्तर्मनदेखि नै यसले कुनै पनि विषयवस्तुलाई कसरी इमेजिनेसन गर्ने, त्यसकोलाई त्यहाँ चाहिँ कसरी माइन्डलाई एकीकृत गरेर फोकस गरेर त्यहाँको चाहिँ नि किवर्ड्सहरू कसरी लिने, त्योसँगै एउटा इमोसनल त्यसमा चाहिँ नि मिश्रण गराउँदाखेरि त्यसले चाहिँ बाइस नहुने, कतिपय अनट्र्याक नहुने र त्यसले चाहिँ फिलिङ्स मनैबाट पढ्ने हुँदा उपलब्धिमुखी हुने, जीवनमुखी हुने सिकाइलाई चाहिँ योसँग योगसँग जोडिँदा चाहिँ छिटो छोटो समयमा चाहिँ उपलब्धिमूलक हुने, यसले चाहिँ एकाग्र भएर पढ्दाखेरि विद्यार्थीले पनि छिटो उपलब्धि हासिल गर्न सक्ने। अनि यहाँबाट चाहिँ लगभग विद्यार्थीहरू चाहिँ त्यो विषयवस्तुमा बढी केन्द्रित भएर रहने हुँदा समग्र शिक्षा प्रणाली नै एउटा र सुध्रिने जस्तो एउटा विद्यार्थीको चाहिँ एउटा परिणाममा चाहिँ सुधार आउने खालको चाहिँ देखियो मैले।
धन्यवाद। हाम्रो देवराज सरको आजको जुन योभन्दा अगाडि तपाईँ हुनुहुन्थेन होइन, मात्र यो मेडिटेसनले तपाईँलाई कस्तो तपाईँको फिलिङ बताउनुहोस्।
अब यो एक त मेडिटेसनले यो मन र लक्ष्यसँग चाहिँ सम्बन्धित भएर चाहिँ यसमा हामी तल्लीन हुनुपर्ने र ध्यान एकदम केन्द्रित गरेर चाहिँ मनलाई चाहिँ दायाँ बायाँ नगइकन विचलित, जस्तो सरले भनेअनुसार हरेक अङ्ग सम्झने अनि त्यसपछि अब केन्द्रित हुने, अब निधारको बिच भागमा केन्द्रित हुने, अनि यसपछि आफ्ना बुवा आमाले गरेका दुःख अथवा चाहिँ आफ्नो लक्ष्यतर्फ चाहिँ अब केन्द्रित हुँदाखेरिमा चाहिँ ल म यस्तो बनिसकेँ, म मानव डाक्टर बनिसकेँ, मैले जुन सोचेको लक्ष्य मेरो पुरा भइसक्यो भनेपछि त्यसमा चाहिँ एकदम आनन्दित हुने, अनि त्यसबाट नै मन चाहिँ केन्द्रित हुँदै जाँदा आफ्ना लक्ष्यहरू पुरा हुने र हामीले चाहिँ दायाँ बायाँ सोचाइभन्दा पनि त्यसमा चाहिँ जुन केन्द्रित जुन एउटा लक्ष्य छ, जुन अथवा अध्ययनको लक्ष्य भए अध्ययन अथवा म यो गर्छु भनेर हामी उद्देश्यमा लागि पर्दा त्यसलाई चाहिँ व्यवहारिक हुँदो रहेछ र हामीले चाहिँ त्यसले चाहिँ सफलता हासिल गर्न सक्छौँ भन्ने जस्तो लाग्यो।
ल देवराज सरले। हाम्रो लीला सरको
यो योगबाट चाहिँ हाम्रो भौतिक शरीर चाहिँ हामी यहाँ छौँ होइन, तर हाम्रो मन चाहिँ कहिले काठमाडौँ पुगिरहेको हुन्छ, कहिले पोखरा पुगिरहेको हुन्छ, कहिले घरमा पुगिरहेको हुन्छ होइन। ती अब त्यो चाहिँ चञ्चल भइरहेको हुन्छ नि हाम्रो आत्माहरू, मनहरू। ती चाहिँ आत्माहरूलाई चाहिँ एकाग्रता रूपमा लिएर अनि एउटा निर्दिष्ट उद्देश्यमा लगाउन सक्यौँ भने हामीले कुनै पनि चाहिँ उद्देश्य प्राप्तिको लागि लगायौँ भने त्यसबाट चाहिँ सफलता प्राप्त गर्ने रहेछ। अनि जुन तपाईँले चाहिँ अघि योग कला सिकाउनु भयो नि, मेडिटेसन, त्यसबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो त्यो मनलाई चाहिँ एकाग्रता गराएर निर्दिष्ट उद्देश्य प्राप्ति गर्नको लागि तपाईँ जसरी तपाईँले योग आसनबाट त्यो योग आसनमा राख्नु भएर तपाईँको औँला, हात होइन, त्यस्तो हुँदै पेट, निधारसम्म लिएर जानुभयो भने त्यसपछि तपाईँले त्यो निदाउनको लागि चाहिँ तपाईँले जुन त्यो चरणहरू त्यो सिकाउँदै गइरहनु भएको थियो, त्यसपछि स्वर्गको सुनको ढोका चढ्ने होइन, जस्तै सातवटा भर्याङ चढ्ने भन्ने त्यो चाहिँ चरणहरू लिएर जाँदै हुनुहुन्थ्यो।
मेडिटेसन।
त्यसपछि सफलताको कुरा आए। त्यसपछि जुन बच्चाहरूलाई छ नि, अहिलेको बच्चाहरूलाई चाहिँ के छ भने बुवा आमाले त्यतिकै स्कुलमा चाहिँ खेल्न पठाए जस्तो हुन्छ कि त्यो बुवा आमाले चाहिँ उनीहरूलाई कति दुःख र परिश्रम गरेर उनीहरूलाई विद्यालयमा पढ्न पठाइरहेका छन् उनीहरूको उज्जवल भविष्य प्राप्तिको लागि।
त्यो उज्जवल भविष्य प्राप्तिको लागि चाहिँ उनीहरूले चाहिँ यसरी लगाउनुपर्छ। आफू सफल हुनको लागि चाहिँ जुन बुवा आमाको सपना छ त्यो प्राप्तिको लागि तिमीहरूले यसरी पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नो मनलाई चाहिँ एकाग्रता गराएर आफ्नो चाहिँ कर्तव्य के हो त्यसमा मात्र लगाउनुपर्छ भन्ने एउटा सन्देश चाहिँ प्राप्त भयो।
धन्यवाद।
त्यही हो।
अब हाम्रो सबै सिद्धिसक्यो, यहाँ मिस म्याडमहरू हुँदो रहेछ। ल, हजुरको शुभ नाम?
राधिका अधिकारी।
राधिका। राधिका म्यामलाई यो अहिलेको मेडिटेसन अथवा समग्र भनौँ आजको क्लासमा तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई चाहिँ कस्तो लाग्थ्यो भने योभन्दा पहिला जो यो ध्यान दिनुभन्दा पहिला चाहिँ ए यस्तो जहाँ पनि हुन्छ जस्तो लाग्थ्यो क्या, यस्तो भनेर ए त्यो शून्य उडाउने हो जस्तो लाग्थ्यो होइन। जब यो ध्यानमा बसिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने हजुरले भने जस्तो बुवा आमाको दुःख होइन, अनि आफ्नो परिश्रम कतिको छ त्यसलाई चाहिँ एकदम गहन मनन हुँदो रहेछ क्या, मैले गर्नुपर्ने रहेछ क्यार हो क्यार जस्तो एकदम फिल हुँदो रहेछ।
धन्यवाद। तपाईँको नाम?
मेरो नाम ज्वाला थापा।
हजुर।
मलाई चाहिँ यो ध्यानले गर्दाखेरि चाहिँ ममा भएको जुन त्यो अन्तर्निहित ऊर्जा हुन्छ नि, त्यो महसुस भयो कि जब चाहिँ तपाईँले चाहिँ आँखा चिम्लिनुहोस्, म 1 देखि 10 अथवा उल्टो काउन्टिङ गर्नुभयो नि त होइन, 10बाट 9मा जाँदाखेरि चाहिँ तपाईँ एकदम डिप निद्रामा जानुहुन्छ।
हजुर।
मलाई चाहिँ साँच्ची नै त्यही अनुभव भयो कि म चाहिँ साँच्ची नै निदाएँ कि जस्तो भयो। अनि एकछिनपछि ढोका माथि होइन, ढोका खोलिन्छ, सुनको ढोका चढ्दाखेरि तपाईँलाई जुन आनन्दको अनुभूति हुन्छ भन्नुभएको थियो नि, साँच्ची नै त्यस्तै भयो कि मलाई चाहिँ एकदम आनन्द भयो।
अम्बिका म्यामलाई।
नमस्ते। मलाई चाहिँ यो मेडिटेसनबाट के अनुभव भयो भने हामीले मस्तिष्कलाई र मनलाई चाहिँ एकीकृत गरेर कल्पनामा डुब्न सक्यौँ भने साँच्चै नै हामी सुनको भर्याङ चढ्छौँ अनुभव भयो। धन्यवाद।
धन्यवाद। अब हामी भाइ बहिनीहरूबाट बाइट लिन्छौँ है। भाइ बहिनीहरूबाट यो मात्रै होइन, सम्पूर्ण क्लासको बाइट लिन्छ है। अब चाहिँ भाइ बहिनीहरूसँग, हाम्रो सरहरूसँग भन्दा भाइ बहिनीहरूसँग मैले फर्स्ट नाइन फर्स्ट गरेँ, यता कता थिएन फर्स्ट नाइन फर्स्ट तिमी होइन? उता गएको छ। ल बाइट। अब आजको समग्र क्लासको तिमीले के कुरा सिक्यो, तिमीले अनुभूति कुराहरू भन है त। ल, तिम्रो नाम?
आदर्श अगस्ती।
सुदर्शन होइन त?
आदर्श।
ए आदर्श अगस्ती। आजको जुन प्रोग्राम लगभग हाम्रो 4-5 घन्टे भयो होइन, यसबाट चाहिँ यो क्लास कस्तो लाग्यो होइन, यसबाट के के कुराहरू चाहिँ ज्ञान लियो भन्दा हुन्छ।
यो चाहिँ हाम्रो यो पढाइ सम्बन्धी धेरै राम्रो मेथडहरू थाहा पायौँ हामीले। अब इमेजिनेसन पावरबाट हाम्रो पढाइ राम्रो हुँदो रहेछ। अनि हामीले कुनै कुरा सम्झिनको लागि ट्रिक बिना सम्झिन गाह्रो हुँदो रहेछ। ट्रिक थाहा पाएपछि हामीलाई सजिलो हुन्छ। यो क्लासमा चाहिँ हामीले यस पढ्ने मेथडहरू थाहा पायौँ, मलाई खुसी लाग्यो।
धन्यवाद। अब अरू नारायणको यो कान्छो ल उठ, यहाँ मेरो साथीको छोरो अशोकको छोरो होइन त, उठ ल उठ। अनि बाउले सोध्ला नि त के 50 रुपियाँ के ल्यायो भनेर सोध्ला त्यो होइन, के के ल आजको क्लासले के के कुरा सिकियो, के के कुरा जानियो, कस्तो लाग्यो भन ल। तिम्रो नाम?
मेरो नाम असीम तिम्सिना।
असीम?
हजुर।
असीम तिम्सिना, ल सुरु गर। आजको क्लासमा के के कुरा सिक्यो, के के कुरा राम्रो लाग्यो?
आजको क्लासमा चाहिँ हामीले ध्यान केन्द्रित गऱ्यो भने चाहिँ हल्का पढ्नलाई अलि सजिलो हुने थियो।
अनि अरू? नलजाउ न, हाँस्यो त्यो?
छैन, सब हाँसी।
हो, त्यही भएर त सबैलाई आउँछ है पालो।
बिर्सियो सर।
बिर्स्यो? अनि मेमोरी टेक्निकहरू कस्तो लाग्यो?
राम्रो लाग्यो।
त्यो सजिलो हुने भयो मेमोरी टेक्निक लागेपछि।
पढ्नलाई सजिलो।
ल ठिक छ, बस्छ। अब 9को 10, ए 10को फर्स्ट कता? 10को फर्स्ट कुनामा बसिरह। ल कान्छो उठ ल उठ ल। ल आजको क्लासको समग्रमा तिमीलाई लागेको कुराहरू भन।
मलाई चाहिँ आज धेरै राम्रो लाग्यो यो क्लास लिँदा। यो क्लासले चाहिँ हाम्रो तन मनलाई ध्यानाकृत गरी हामीलाई पढाइमा सहज हुँदो रहेछ।
अनि अरू त्यति नै हो। अनि अहिलेको मेडिटेसनले तिमीलाई कस्तो फिलिङ भयो?
एकदम अब पुरै म स्वर्गमै पुगेँ जस्तो।
हो?
ल ठिक छ। अब बहिनीहरूबाट लिउँ न, भाइहरूबाट दुई तिनवटा लिएको भयो, अब बहिनीहरूबाट लिउँ है। डराउनु पर्दैन, डराउनु पर्दैन। यतैबाट 10 क्लासको बहिनी तिमी उठा त ल। ल नमस्ते।
नमस्ते, मेरो नाम ममता नेउपाने।
ल आजको क्लास कस्तो लाग्यो?
रमाइलो लाग्यो। यसले गर्दा हाम्रो तन मन मस्तिष्कमा एक्टिभ गराउँछ। यसले गर्दा हाम्रो दिमागको वृद्धि विकास हुन मद्दत गर्छ। हाम्रो सोच्ने शक्ति क्षमता वृद्धि हुन्छ।
जुन टेक्निक छ नि त्यो टेक्निक चाहिँ कतिको इफेक्टिभ लाग्यो?
हामीले कल्पना गऱ्यौँ भने हामीले नगर्ने सक्ने कुरा पनि गर्न सक्छौँ।
त्यो गर्यो। अनि जुन मैले टेक्निक सिकाएको नि त्यो टेक्निक चाहिँ तिमी त्यो पढाइमा कतिको इफेक्टिभ होला जस्तो लाग्यो? हुन्छ, धन्यवाद। अब
युज गर्छ। अनि यसले गर्दाखेरि हामीलाई पढ्न तनाव पनि दिन्छ।
यो टेक्निक कस्तो लाग्यो? टेक्निक
पढ्दाखेरि आउने सजिलो हुने।
जुन त्यो टेक्निक लगाइसकेपछि चाहिँ एकचोटि पढेपछि सधैँभरि सम्झिनु भयो नि त। र अबदेखि त्यस्तै टेक्निक लगाएर फेरि सबैमा टेक्निक लगाउँदा चाहिँ जुन चाहिँ गाह्रो हुन्छ त्यसलाई टेक्निक लगाउने है। अब भोलिको अवस्थामा कुनै म यहाँ आइपुगिरहेको छ भने तिमीहरूले त्यो गाह्रो भएको अवस्था छ भने त्यो मैले कुनै दिन आएर पनि त्यो गरेर सल्भ गर्न सक्छु।
विनिता तामाङ हो। आजको क्लास राम्रो थियो। पढ्नुभन्दा अगाडि नै कल्पना गर्नुपर्छ।
अनि अरे
अहिले
कल्पना गर्नुपर्छ। अनि ट्रिकहरू कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। त्यो ट्रिकले सजिलो हुन्छ पढ्नलाई? ल अब अर्को उता भन, अब सुरु गरेर हामी ल अब सुरु गर्ने होइन त?
ल राजकुमार सर, तपाईँ अलिकति साइड लगाइदिनुहोस् त। अब हामी हुन्छ, पर्दैन सर, पर्दैन।
ल अब सुरु ल त्यहाँको अब ठिक छ जाऊ।
ल अब गइहाल्ने, चप्पल लाउनु जाने।
अर्को सबै ठिक ठिक आउनु, छिटो छिटो फास्ट फास्ट फास्ट।
जाऊ
तिम्रो ठिक ठिकै छ जाऊ। अब अर्को अर्को
अब बाई मेसिन पाला।
तिम्रो पनि ठिक ठिक छ जाऊ।
ल जाऊ,
सबै एकै ठाउँ है जाऊ, ठिक ठिकै छ।
ल चप्पल ल
ठिक ठिक भनेको ठिकै छ, राम्रो राम्रै छ भने नराम्रो होइन, राम्रै छ कि। यो कुरा तिमीहरूको राम्रै छ त। यो भनेको चाहिँ यो राम्रै हो, त्यति नराम्रो छैन।
चप्पल लाउँदा हेरेर बस्ने होइन भनेको। जाऊ
ल ठिक ठिकै सब ठिक ठिकवाला राम्रो ठिक ठिकै ठिकै छ, त्यस्तो नराम्रो छैन।
ल चप्पल ल जाऊ, चप्पल ल जाऊ, चप्पल ल भन्छ ल।
सब ठिक
बाबा आउनु हुन्छ।
सब ठिक ठिकै, सब ठिक ठिक मात्रै आउँछ।
हान्ने तल जाउँ, तल तल जानु।
तिम्रो राम्रो छ, राम्रो
राम्रो राम्रो आयो ल उसको।
ठिक ठिकै छ। ल ठिकै छ, ठिक ठिकै।
पाहुनाहरू किन डराएको? बोलाउनु पर्दैन। पैसा किन डराएको?
त्यसले खाँदैन नि, त्यसले खाँदैन, किन डर होइन?
सब त गुरु भइसक्यो त, अहिले राम्रो छैन त।
कति बेला अघि उहाँ पानी खाउँ हल्ला गरेर बस्नु, अर्काको कानमा हाल्नु बस्नु।
ल जिनियस जिनियस।
ठिक छ। ल ल
ल हेर भाइ पछि।
तिम्रो ठिकै छ। ल तिम्रो हेर्छु ल।
के आउने अघि आउने ल छिटो छिटो बसिजाऊ। बच्चाहरूको राम्रो आउँछ है, बच्चाहरू पनि एक्टिभेट हुन्छ नि त राम्रो।
पुरै राम्रो आयो। ल A1 आयो सर, A1। ल आऊ छोरी आऊ।
तर जति ठुलो भयो त्यति कम हुँदै जान्छ कि।
मन भड्किन्छ नि त, कता जान्छ मन। आऊ छोरी बाहिर आऊ, बाहिर।
ठिक छ ठिक छ
ठिक छैन भन्ने कुरा आएन, जम्मै ठिक छ।
ठिक ठिकै भनेको।
ठिक ठिकै। भाइ खोइ त हरायो त मान्छे। ठिक छ जाऊ,
मन भरिदिनु
ठिक छ ठिक छ ठिकै छ जाऊ, ठिक ठिकै जाऊ, ठिक छ जाऊ। राम्रो
ठिकै भन्छ।
ठिक ठिकै जाऊ। त्यसको लागि के गर्नुपर्छ मैले भनेको छ नि, पोजिटिभ कुरा इमेजिन गर्ने, यो सब ठिक हुन्छ। राम्रो कुरो पनि सोच्ने कि। जाऊ, ठिक ठिकै छ, ठिक ठिकै जाऊ,
त्यसरी
ठिक छ जाऊ।
ल राम्रो आयो, राम्रो आयो।
ऊ झन्
उसको नै राम्रो आयो।
कस्तो स्वाटै घुम्यो
खासै राम्रो छैन।
हो।
ठिक ठिकै ठिक ठिकै।
ल पोजिटिभ क्या पावर आयो। पर्छ केटा।
जाऊ।
राम्रो आयो, राम्रो आयो बाबु, राम्रो छ। अहिले भन्नु त्यसो भए आशा प्रगति।
जानु पर्ने त्यति हुन्छ।
ठिक ठिकै आयो।
हो नि,
कतिको
पढ्नु पऱ्यो है। ल राम्रो छ एकदम पढ्ने, त्यो ज्ञानी बन्नु पऱ्यो। खालि भागी हिँड्ने
सबभन्दा जिनियस मान्छे यही 10 कक्षामा।
चप्पल कहाँ राखेको?
ल बाबु मिहिनेत गर्नु पर्ने थियो, ठङ ठङ हल्लियो। जिनियस भने खोइ त केही छैन। फुट
फेरि आज राम्रो छ भने सधैँ
सुधारमा
कस्तो छ थाहा सुधार छ है।
यो हावाको कम्बिएर मिलेन, ड्याम ढोका सुनेर गर्ने नि त बिचमा।
हावाले गर्दा नि। ल केटा, ल जाऊ।
मलाई त मैले जान्नु घुमेन त।
तिमीहरूले गरेर हुने होइन त्यो।
हुँदैन नि, हामीले गरेर हुँदैन। जाने पो भन्न थाल्यो। ल
मेरो कस्तो भयो अरे, यस्तो यस्तो कस्तो अरे बिर्स्यो कि
प्रयास चाहिँ गर्नु पऱ्यो, त्यो हो।
पोजिटिभ सोच पनि ठिकै छ, राम्रो छ।
नराम्रो छ भनेर सुधार्नु हुने होइन, राम्रो छ भने
बुढी हो।
मठाराम, मठाराम आयो।
ठिक ठिक छ।
ल राम्रो राम्रो आएको ल।
किन राम्रो भन्नु मखाइ पऱ्यो
यसले पढाइ उसो सोचाइ कस्तो के छ त्यो पोजिटिभ नेगेटिभ छ।
यहाँ चाहिँ के रेकर्ड हुन्छ?
ए म भिडियो रेकर्ड गर्दैछु।
ओ घन्टी बाबु त ल दुई चार दिन छ ल। नठेल्नु
एकदम राम्रो आयो, राम्रो छ।
केही भएन, घुमेर राम्रो। त्यो हल्लियो भने ठिकै छ।
पढ्नु पऱ्यो है, पढ्नु पऱ्यो है।
पढ्नु हुन्छ राम्रो माइन्डको। पोजिटिभ छ।
ल राम्रो पढ्छ, मजाले पास हुन्छ।
हो हो,
ल ल अर्को छ
मिहिनेत चाहिँ गरेर छोड्नु भएन नि फेरि।
तिम्रो खोइ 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 हेरे ल हेर, घुमिआयो कति राम्रो छ।
भइसक्यो।
ल हेर, तेरो कसरी घुम्यो?
राम्रो आयो।
तपाईँको हेर्ने होइन र?
छैन,
हो र, बाँकी हो र? के हो तिमीले देखिन्छ त, म भिडियोमा देखिन्छ, अर्कोबाट दुईजनाको बाँकी हो र? होइन, उहाँको चाहिँ
अफ गर्ने, अफ यसले होइन।
भाग्यो कति हेर है।